हेलो नमस्ते, मोबाइल क्योर सोल्युसन युट्युब च्यानलमा चाहिँ स्वागत छ। आज चाहिँ मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ मैले कोको G3 light pod चाहिँ लिएर आएको छु र यो भिडियोमा यसलाई कसरी चाहिँ ओपन गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको र यो भिडियोमा ओपन गर्न जाँदैछौँ। यो डाउनमा पनि स्क्रुप छैन र यसको अपमा पनि स्क्रुप छैन। टाइप सीको चार्जिङ पोर्ट यसमा हामी देख्छौँ भने अरू यसमा अन अफ स्विचहरू पनि छैन। माथिबाट नै रिमुभ गर्नुपर्छ, यसलाई यसरी माथि नै रिमुभ गर्नुपर्छ किनभने यो तलबाट यसलाई प्रेस गर्ने ठाउँ पनि छैन र यो साइडको यो भाग पनि यो यसमा रिमुभ हुँदैन। त्यही कारणले चाहिँ यसलाई चाहिँ हामीले माथिबाट नै रिमुभ गर्नुपर्छ र यो भिडियोमा चाहिँ ओपन गर्न जाँदैछौँ। र त्यो भिडियो हेर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो इन्ट्रो पछि यसलाई सुरुवात गरौँ है त। अब यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसलाई थोरै पहिला हिट दिउँ किनभने यसमा डाउनमा चाहिँ ग्लु लगाएको हुन्छ। यो थोरै हिट दिउँ। यो धेरै दिँदाखेरि चाहिँ यो प्लास्टिक हो, यो प्लास्टिक फेरि बेन्ड हुनसक्छ। दिइसकेपछि कतिको तातो छ, यहाँ तातो हातमा पनि आउँछ। मैले सर्जरी ब्लेड लिएको छु र यसको लागि काम गर्दाखेरि चाहिँ जहिले ग्लोभ्स चाहिँ लाउनै पर्छ। यहाँ साइडमा राखौँ, थोरै माथि आयो, साइड पनि थोरै माथि आएको छ। अब यसलाई यस्तै गर्दै गर्दै माथि तानौँ किनभने यो होल भएर बसेको हुन्छ यसमा। यसरी माथि तल माथि तल गर्दै गरौँ। यतापट्टि अलिक टाइट छ, यसरी माथि माथि आयो। यो माथि आएपछि अझ यसलाई यहाँ साइडबाट नै गरौँ। यो भएपछि ओपनर सहायताले चाहिँ यसलाई यसको लागि मैले अर्को लामो ब्लेड लिउँ। र यो यति माथि आयो। यसरी माथि रिमुभ गऱ्यौँ। पिसिबी बोर्ड रहेको छ, सानो टाइपमा, लङमा चाहिँ पिसिबी बोर्ड रहेको छ। प्लस माइनसको यो ब्याट्रीको वायर भइहाल्यो। टाइप सीको चार्जिङ पोर्ट यहाँ रहेको छ र ब्याट्री चाहिँ भित्र रहेको छ। ब्याट्रीलाई बिस्तारै बाहिर तानौँ। यो पिसिबी बोर्ड भन्दा पनि ब्याट्री चाहिँ बिग साइजमा दिएको छ। ब्याट्रीको हामी मोडल पनि देख्छौँ, 122342, 1200 milli ampere, 3.7 volt, 4.44 डब्लुएचको चाहिँ यो नम्बर दिएको छ र ब्याट्री पनि बिग साइजमै छ। र यो पिसिबी बोर्डलाई नि एकचोटि रिमुभ गरौँ। वान स्क्रुप देख्छौँ, त्यो चाहिँ प्लसमा छ, त्यही भएर मैले प्लस स्क्रु ड्राइभरले चाहिँ रिमुभ गर्न जाँदैछु। प्लस स्क्रुप चाहिँ यहाँबाट रिमुभ गरेर यहाँ साइडमा राखौँ। माथि तानौँ, ए माथि रिमुभ भयो। वासर निक्लिएको छ। यो वासर चाहिँ यो पप सेन्सरलाई होल्ड गर्नलाई चाहिँ यसरी चाहिँ राखेको। यो बोर्डमा चाहिँ एउटा टाइप सीको चार्जिङ पोर्ट राखेको छ भने यहाँनिर एउटा एलइडी लिड दिएको छ र साथमा यो पप सेन्सर भइहाल्यो। हामी यसलाई एयर फोर सेन्सर पनि भन्छौँ। मोस्फेट आइसी पनि दिएको छ र साथमा पछाडि हामी ब्याकमा देख्छौँ भने यो चार्जिङ आइसी भइहाल्यो र अर्को एउटा आइसी पनि दिएको छ। कोको G3 light पडमा पिसिबी बोर्ड पनि हेऱ्यौँ र साथमा ब्याट्रीको मोडल पनि हेरौँ। कसरी चाहिँ ओपन गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ। यो भिडियोमा पडलाई ओपन पनि गऱ्यौँ। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै बेल आइकन पनि प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई मनपर्छ प्लिज कमेन्ट पनि गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर पनि गरिदिनु होला। आजको भिडियोमा चाहिँ क्यालिबन कोको G3 light पडलाई चाहिँ कसरी चाहिँ ओपन गर्ने भनेर चाहिँ मैले भिडियो लिएर आएको थिएँ। यो भिडियोमा ओपन पनि गऱ्यौँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।